Okay, welcome back to another video of Readers Nepal. र लास्ट टाइमको भिडियोमा चाहिँ मैले क्लास 12 को एमसीक्यू गरेको थिएँ भने मसँग 2080 को बोर्ड एक्जामको क्वेसन र सप्लिमेन्टरी एक्जामको क्वेसन रहेको थियो। त्यसमा चाहिँ मैले दुइटैको एमसीक्यू गरेको थिएँ, हेर्नुभएको छैन भने यो भिडियो हेर्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म के गर्छु त भन्दाखेरि 2080 को बोर्ड एक्जामको सर्ट क्वेसनमा आएको प्रोग्रामिङहरू गर्नेछु यो भिडियोमा, र अरूहरू भिडियोमा चाहिँ रेस्ट अफ the question बिस्तारै गर्दै जानेछु है त। सो 2080मा आएको चाहिँ बोर्ड एक्जाममा आएको सर्ट क्वेसनको प्रोग्रामिङहरू हेरौँ है त, कहाँ कहाँ छ प्रोग्रामिङ। 10 नम्बरमा अरमा आएको छ एसक्यूएल डिडिएल लेख्ने भनेर, यो एउटा क्वेसन भयो है। हेरौँ है, एसक्यूएल डिडिएल यो एउटा क्वेसन भयो। अर्को क्वेसन भनेको चाहिँ हामीसँग यो 11 नम्बरमा आएको छ database connectivity establish गर्ने भनेर यो एउटा आएको छ। अनि अर्को भनेको चाहिँ जाभास्क्रिप्ट कोड आएको छ। अब तपाईँहरूलाई प्रोग्रामिङै आउँदैन भन्यो भने पनि के खासै फरकै परेन कि, यो 11 नम्बरको मात्र त हो नि प्रोग्रामिङ, दुईवटामा एउटा गर्नुपर्ने। यो 10 नम्बरमा त अरमा त रिलेसनल डाटाबेस मोडल एक्सप्लेन गर भनेको छ, त्यही भएर यो थ्योरी भयो। सर्ट क्वेसनमा चाहिँ एउटा प्रोग्रामिङ आउँछ, एउटा प्रोग्रामिङ चाहिँ तपाईँले 5 मार्क्समा गर्नै पर्ने हुन्छ। अब आएको तिनवटा छ, तिनवटामा एउटा गर्न सकियो भने पनि मोर देन इनफै हुन्छ होइन। तर म चाहिँ यहाँ चाहिँ तिनटैको प्रब्लम सल्भ गर्नेछु, किनभने यो यस्तो इजी छ कि तपाईँहरूले चाहिँ ए यति रहेछ म त ढुक्क गरिदिन्छु भन्नुहुन्छ यो पछि है। सो सुरुमा हेरौँ है त, राइट एसक्यूएल डिडिएल कमान्ड भनेको छ। अब एसक्यूएल डिडिएलमा क्वेसन नपढिकन पहिला सुरुमा एसक्यूएल डिडिएल भनेको के हो भन्ने कुरा म भन्छु। पहिला पनि भनेको थिएँ मैले, एमसिक्यूमा पनि भनेको थिएँ, मैले डिडिएलको छुट्टै भिडियो पनि बनाएको छु। तर के बुझ्नु त भन्दाखेरि एसक्यूएल डिडिएलले के गर्छ त भन्दाखेरि तपाईँको टेबल स्ट्रक्चर डिनोट गर्छ। डाटाबेसको स्ट्रक्चर डिनोट गर्ने काम चाहिँ केले गर्छ, डिडिएलले गर्छ। सो यसलाई डाटा डेफिनेसन ल्याङ्ग्वेज भनेको नि त। डिएमएल भनेको भए के हुन्थ्यो, म्यानुपुलेसन। डाटाबेसको टेबलभित्र काम गर्नु परेको भए, एक्चुअल म्यानुपुलेसन गर्नु परेको भए डिएमएल युज हुन्थ्यो। सो स्ट्रक्चर डिफाइन गर्ने हामीसँग धेरै छैन के, यो 12 क्लासमा एकदम थोरै नै आउँछ। सबभन्दा सुरुमा चाहिँ क्रिएट हुन्छ, तपाईँले टेबल क्रिएट गर्नुपर्ने हुन्छ। यसले के गर्छ त भन्दा टेबल क्रिएट बनाउँछ, किनभने डाटाबेस भनेकै टेबल त हो नि। डाटाबेसमा टेबल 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 हुन्छ होइन। अब हाम्रो नर्मल्ली रिलेसनल डाटाबेसको कुरा गऱ्यो भने टेबल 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 हुन्छ। पछि अब आजकल चाहिँ त्यो नो एसक्यूएल भन्नेहरू पनि हुन्छ नि त, मङ्गो डिबीहरू जस्तो, त्यो चाहिँ जेसन फर्मेटमा हुन्छ, त्यो हाम्रो 12मा छैन। सो क्रिएट भन्ने एउटा हुन्छ, एउटा चाहिँ क्रिएट गर्न जान्नुपर्ने हुन्छ है। अर्को भनेको चाहिँ अल्टर गर्न जान्नुपर्ने हुन्छ। अल्टर भनेको चेन्जेस हो कि तपाईँले एउटा टेबल डिफाइन गरिसक्नुभयो, त्यो टेबलको डिफाइन गरेको केही कुरा चेन्ज गर्न पऱ्यो भने अल्टर गरिन्छ। फर इक्जाम्पल तपाईँले नेम भनेर एउटा क्यारेक्टर भ्यारक्यार भनेर क्यारेक्टर डिफाइन गर्नुभयो, यसको चाहिँ लेन्थ चाहिँ 25 छ अरे होइन, यसको लेन्थ चाहिँ 25 छ अरे, तर कसैको नाम चाहिँ एकदम लामो भयो अरे कि, त्यो एउटा मुभीमा मुत्तुस्वामी अय्यर भने जस्तै त्यो डेन्जर लामो नाम भयो भने त्यो 25मा त अट्दैन नि त, यसलाई अब 100 बनाउनु पर्ने हुनसक्छ, 200 बनाउनु पर्ने हुनसक्छ। त्यही भएर यसमा चाहिँ हामीले अब यसको लेन्थ चेन्ज गर्नु पऱ्यो भने हामीले अल्टर युज गर्न सक्छौँ, वा यही नेमको नाम चेन्ज गरेर फर्स्ट नेम राख्न पऱ्यो भने हामीले अल्टर युज गर्न सक्छौँ है। तर अल्टर युज गर्नलाई त सबभन्दा सुरुमा तपाईँलाई टेबल नै चाहियो नि त, टेबल नै चाहियो। टेबलै छैन भने कसरी अल्टर युज गर्ने त नि। त्यही भएर सबभन्दा सुरुमा क्वेसन आउने भनेको जहिले पनि क्रिएट सम्बन्धी आउँछ है। त्यही भएर यो पनि के हो त भन्दा क्रिएट सम्बन्धी नै हो। र अर्को एउटा लास्ट वान भनेको ड्रप छ। ड्रपले के गर्छ, डिलिट गर्छ। यसले हाम्रो डाटाबेस टेबलहरू, डाटाबेसहरू चाहिँ डिलिट गर्ने काम चाहिँ केले गर्छ, ड्रपले गर्छ। त्यही भएर डिडिएल भन्ने बित्तिकै create alter drop, create alter drop भनेर सम्झिँदा हुन्छ। ट्रङ्केट भन्ने छ, त्यो अहिले परेन किनभने त्यो मच डिफिकल्टी लेभल नबढाऊँ। सो हामीले एकदम जान्नुपर्ने भनेको क्रिएट गर्ने सिन्ट्याक्स चाहिँ तपाईँले जानेरै बस्नुपर्ने हुन्छ, भेरी इम्पोर्टेन्ट के है। डिडिएलमा क्रिएट गर्ने सिन्ट्याक्स जानेर बस्नुपर्ने हुन्छ। यस्तो इजी छ कि तपाईँहरूले विदिन 10 लाइनमा यसको एन्सरै सकिन्छ कि है। सो अब पढौँ है त पहिला यहाँ के भनेको छ त भन्दाखेरि चाहिँ to execute the following command write a SQL DDL command लेख अरे। एसक्यूएलको डिडिएल कमान्ड लेख भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो त भन्दा के क्रिएट गर्न पर्यो मैले होइन, कि अल्टर गर्न पर्यो कि ड्रप गर्न पर्यो, तिनवटा मध्ये एउटा गर्न पर्यो। तर यहाँ के भनेको छ त भन्दा to execute the following command reference to the given schema. हामीसँग यहाँ केही कुरा दिएको छ अरे, त्यो कुराहरूलाई चाहिँ हामीले डिडिएल कमान्ड युज गरेर एक्जिक्युट गर्न पर्यो अरे। अब मैले एक्जिक्युट गर्ने भनेको क्रिएट, अल्टर वा ड्रप मात्र। अब यहाँ त त्यो चेन्ज गर पनि भनेको छैन, डिलिट गर पनि भनेको छैन। सो जहिले पनि धेरै जस्तो के हुन्छ त भन्दाखेरि जहिले पनि हामीले यस्तो क्वेसनहरू आउँदाखेरि हामीले गर्नुपर्ने भनेको जहिले पनि के हो त भन्दा क्रिएट नै हो क्या, हामीले गर्नुपर्ने भनेको क्रिएट नै हो। सो हामी के गर्छौँ त भन्दाखेरि यहाँ दिएको स्किमा अनुसार हामीले एउटा टेबल बनाउन पर्दो रहेछ भनेर बुझ्न पर्यो, टेबल बनाउनु पर्दो रहेछ भनेर है। सो अब हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीलाई सिन्ट्याक्स थाहा हुनुपर्छ क्या।
है। सिन्ट्याक्स थाहा भयो भने बल्ल हामी के गर्न सक्छौँ त भन्दा टेबल बनाउन सक्छौँ। सो क्वेसन नपढौँ, पहिला पहिला सिन्ट्याक्स लेखौँ, सिन्ट्याक्स बुझौँ, अनि सिन्ट्याक्स बुझेपछि त यो त केही पनि होइन कि 5 लाइनमा सकिन्छ यसको एन्सर है। हेरौँ है त। सो हाम्रो सिन्ट्याक्स भनेको के छ त भन्दा क्रिएट गर्ने बेलामा हामीले लेख्न पर्ने भनेको क्रिएट भनेर लेख्ने, सुरुमा क्रिएट गर्ने, टेबल गर्ने, कुन टेबल गर्ने, टेबलको नाम चाहिन्छ है। क्रिएट टेबल, टेबल पछि के गर्ने त टेबलको नेम लेख्न पर्छ, टेबल नेम। अब यहाँ क्वेसनमा टेबल नेम कहाँ छ भन्ने कुरा नि म भन्छु अहिले। अनि त्यो पछि यति गरेपछि तपाईँले ब्राकेट लाउनु पर्ने हुन्छ, एउटा ब्राकेट लाउने। अनि अब त्यो भित्र चाहिँ हाम्रो अब एउटा टेबल छ भने त टेबलमा कोलुमहरू हुन्छ नि त होइन। फर इक्जाम्पल तपाईँको क्लासकै कुरा गर्नुभयो भने क्लासमा के हुन्छ, रोल नम्बर, नेम, एड्रेस भयो भने त्यो रोल नम्बर, नेम, एड्रेस त कोलुम हो, कोलुमहरू लेख्नुपर्ने हुन्छ क्या। त्यही भएर सबभन्दा सुरुमा चाहिँ हामी चाहिँ के हुन्छ भन्दा कोलुमको नेम हुन्छ, म त्यसलाई फिल्ड भन्छु है त। फिल्ड नेम, एउटा फर्स्ट फिल्ड नेम हुनु पर्यो, अनि यसको चाहिँ टाइप हुनु पर्यो। टाइप भनेको चाहिँ अब नेम छ भने नेम नम्बरमा राखेर हुन्छ, हुँदैन नि, क्यारेक्टरमा राख्नु पऱ्यो नि त, त्यो एउटा भयो कि है। यसरी कमा दिने, यसरी अर्को फिल्ड नेम लेख्ने, फिल्ड नेम यो अन्डर स्क्रोल है 2 लेख्ने, अनि यसको टाइप लेख्ने। यसरी नै तपाईँले बढ्दै बढ्दै गएर जतिवटा पनि लेख्न सक्नुहुन्छ। भ्याइसकेपछि लास्टमा ब्राकेट, यो ब्राकेटलाई क्लोज गर्ने अनि लास्टमा सेमिकलन लगाइदिने। यति हो सिन्ट्याक्स यसको है। हामीले जान्नुपर्ने सिन्ट्याक्स चाहिँ यसको यति नै हो। सो यहाँ के रहेछ त भन्दाखेरि हामीले क्रिएट गर्ने बेलामा सबभन्दा सुरुमा क्रिएट टेबल लेख्ने, यो सधैँ युनिभर्सल नै हुन्छ। यो चाहिँ टेबल नेम चाहिँ क्वेसनले दिए अनुसार हुन्छ। फिल्ड नेमहरू चाहिँ अब तपाईँले कुन टेबल बनाउँदै हुनुहुन्छ त्यही टेबल अनुसार भर्दै जाने हो। सो यसमा के छ त भन्दाखेरि स्किमामा के छ त भन्दा स्टुडेन्ट नेम भनेको छ, स्टुडेन्ट इन्फो भनेको छ, यो चाहिँ टेबल नेम हो क्या है। सुरुमा चाहिँ टेबल नेम चाहिन्छ अनि त्यो भित्रको फिल्ड चाहिन्छ। अब यसले भन्न खोजेको टेबल चाहिँ कस्तो रहेछ त भन्दाखेरि एउटा टेबलको नेम चाहिँ हामीसँग स्टुडेन्ट इन्फो भन्ने टेबल हुनुपर्दो रहेछ होइन। अनि त्यो टेबलभित्र चाहिँ के छ त भन्दा रेज नम्बर भन्ने एउटा फिल्ड हो यो है। सो रेज नम्बर, अनि यसको चाहिँ के हुन्छ त भन्दा यसको भ्यालु चाहिँ इन्टिजर हुनु पर्यो है। त्यसपछि अर्को भनेको नेम हुन्छ, नेम पछि अर्को क्लास रहेछ, क्लास पछि अर्को के रहेछ जेन्डर रहेछ, जेन्डर पछि अर्को के रहेछ एड्रेस रहेछ। तपाईँले यो टेबल बनाउनु पर्ने रहेछ के, यो टेबल बनाएँ भनेको तर के हुन्छ त भन्दा एसक्युएल डिडिएल युज गरेर। सो यो टेबल बनाउनलाई त अब त सजिलो भइसक्यो नि त, हामीले बुझिसक्यौँ, सिन्ट्याक्स यही हो। अब यो टेबल नेमको ठाउँमा लगेर के लेखिदिने, स्टुडेन्ट इन्फो लेखिदिने। फिल्ड नेम 1 को ठाउँमा लगेर के गर्ने, रेज नम्बर लेखिदिने। फिल्ड नेम 2 को ठाउँमा लगेर के गर्ने, नेम लेख्ने। अनि टाइपको ठाउँमा के दिने, क्वेसनमै दिएको छ टाइप। इन्ट भनेको ठाउँमा चाहिँ तपाईँले इन्ट भनेको ठाउँमा आइएनटी हुन्छ टाइप है, आइएनटी। क्यारेक्टर भनेको ठाउँमा चाहिँ भार क्यार लेख्ने, भिएआर क्यार। अनि यसको ब्राकेटमा चाहिँ यहीँ दिएछ नि नम्बर, यो नम्बर भनेको लेन्थ हो के, त्यो लेन्थ लेखिदिने 25 होइन। अब यसरी त सकिहाल्यो नि, अब सबैमा क्यारेक्टर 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 छ, इन्ट दिएको ठाउँमा इन्ट लेख्न पऱ्यो। सो यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एकदम सजिलै गर्न सक्ने, पहिला चाहिँ सिन्ट्याक्स अफ the DDL भनेर त अघिको लेख्न सक्नुहुन्छ होइन, किनभने 5 मार्क्सको लागि अलिकति वेटेज पुऱ्याउन सक्नुभयो भने त्यो पनि राम्रो हुन्छ। थोरै डिडिएललाई एक्सप्लेन पनि गर्ने, it stands for data definition language, there are several DDL which are create, alter, drop, here we need to create a table, so we will use the create command भन्ने, अनि क्रिएटको सिन्ट्याक्स लेख्ने, अनि बल्ल the given question is भनेर यो एन्सर लेखिदियो भने तपाईँको मिलिहाल्छ। सो के गर्न पर्यो, क्रिएट गर्न पर्यो, टेबल गर्न पर्यो। टेबलको नाम के रहेछ, स्टुडेन्ट इन्फो रहेछ। स्टुडेन्ट इन्फो भनेर यसरी जे छ त्यही नाम लेख्न पर्यो। त्यो पछि ब्राकेट लाउन पर्यो। ब्राकेटभित्र अब मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो के छ त भन्दाखेरि जहिले पनि फिल्डहरू हुनु पर्यो। फिल्ड भनेको सुरुको के छ, रेज नम्बर छ, रेज नम्बर छ र यसको पछि के छ त भन्दा टाइप भनेको थिएँ मैले। रेज नम्बर चाहिँ के हो हाम्रो, इन्ट हो, इन्ट। अब यहाँ प्राइमेरी की भनेको छैन, तर अब यो रेज नम्बर वा कुनै आइडी चाहिँ प्राइमेरी की हो भन्यो भने चाहिँ तपाईँले यसको अगाडि प्राइमेरी की लेखिदिने हुन्छ। प्राइमेरी की भनेर लेखिदिनु भयो भने यो चाहिँ रेज नम्बर भन्ने फिल्ड इन्टिजर हो, यो चाहिँ प्राइमेरी की हो भनेर बुझ्न पऱ्यो। क्वेसनमा अब रेज नम्बर इन्टिजर, यसको पछाडि पिके भनेर लेखिदिएको हुन्छ कहिले कहिले होइन, पिके भनेको प्राइमेरी की, जुन फिल्डमा प्राइमेरी की भनिदिएको छ त्यसको पछाडि प्राइमेरी की लेखिदिने, यो एउटा भइहाल्यो। त्यो पछि अर्को भनेको नेम चाहियो, नेम लेख्ने, भार क्यार लेख्ने। भार क्यारमा यसको के छ, नेम चाहिँ 25 छ, यो त प्राइमेरी की होइन, त्यही भएर यसमा कमा मात्र लगाइदिने है।
त्यो पछि अर्को भनेको क्लास छ। क्लास चाहिँ इन्टिजर हो, इन्टिजरलाई इन्ट लेख्ने, इन्टिजर भनेर लेख्ने होइन है, टाइपहरू जान्नुपर्ने हुन्छ। क्लास यो भयो। त्यो पछि अर्को भनेको जेन्डर भयो। जेन्डर भनेको चाहिँ खास चाहिँ बुलियनमा राख्छ कसै कसैले होइन, इन्टिजर टाइनी इन्टमा राख्छ, तर यहाँ चाहिँ क्यारेक्टर नै भनेको छ। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि क्यारेक्टर भन्ने बित्तिकै भार क्यार लेखेर 1 लेखिदिने है, त्यही दिएछ भने त्यही लेखिदिने हो क्या। अनि त्यो पछि लास्ट वान भनेको हाम्रो के रहेछ त भन्दा एड्रेस रहेछ। एड्रेस भन्ने, अनि यसको चाहिँ यो पनि क्यारेक्टर भएको हुनाले भार क्यार लेखेर यसको चाहिँ 25 लेखिदिने। र लास्टमा चाहिँ हाम्रो सबै भइसकेपछि लास्टकोमा कमा लाउनु परेन, होल टेबलको स्किमा यो कमान्डलाई चाहिँ हामीले ब्राकेट लाउँछ, यो ब्राकेटलाई क्लोज गरेको अनि लास्टमा सेमिकलन लगाइदिन्छ। यति हो यसको एन्सर। यति लेख्न त सकिन्छ नि त होइन। थ्योरीमा के हुन्छ त भन्दाखेरि मार्क्स काट्ने ठाउँहरू धेरै हुन्छ क्या, तर हाम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यो प्रोग्रामिङ गरेर यति लेख्नुभयो भने यसमा धेरै मार्क्स काट्ने ठाउँ हुँदैन नि त। यति मात्र नलेख्नु होला होइन, मैले भने नि अघि नै सुरुमा अलिकति एसक्युएल डिडिएलको बारेमा लेख्नु होला होइन। SQL stands for structure query language, DDL stands for data definition language, there are several DDL भनेर मैले अघि भनेँ नि। अनि यसको सिन्ट्याक्स पहिला लेखेर यो लेखिदियो भने त 5मा 5 आइहाल्छ। सो यसको एन्सर चाहिँ यति नै हो। अब यो रन गरेर पनि हेर्न सकिन्छ। यो रन गऱ्यो भने टेबल झ्याम्मै बन्छ है। त्यो टेबल बनाउनलाई चाहिँ अब तपाईँहरूले चाहिँ विन्डोज छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ ज्याम्प इन्स्टल गर्न सक्नुहुन्छ। ज्याम्प है, ज्याम्प कसरी इन्स्टल गर्ने भन्ने कुराहरू मैले धेरैचोटि पहिला पनि भनेको छु। ज्याम्प इन्स्टल गरेर तपाईँले यो कमान्ड चाहिँ PHP my एडमिनमा रन गर्नु भने टेबल पनि बन्छ। त्यो प्र्याक्टिकली हेर्नु बन्छ भने म भर्खरै भन्छु है त। ल, इन्स्टल ज्याम्प भनेर चाहिँ XAMPP है भनेर यो डाउनलोड ज्याम्प भन्ने आउँछ कि, यसमा क्लिक गर्ने है। अनि यो अब तपाईँको विन्डोज अनुसार डाउनलोड गरिहालेँ मैले एउटा है, यहाँ डाउनलोड हुँदैछ है। ल डाउनलोड भइसक्यो। अब म के गर्छु, यसलाई इन्स्टल गर्छु। यो इन्स्टल हुन चाहिँ अलिकति टाइम लाग्छ है। यस यस ओके, ए यो यसरी चाहिँ यो सेटअप विन्डो आउँछ, यसमा चाहिँ नेक्स्ट गरिदियो हुन्छ। Next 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 next. अब इन्स्टल हुँदै गर्छ। ल डाउनलोड भइसक्यो। Do you want to start control panel? हामीलाई कन्ट्रोल प्यानल चाहिन्छ है, कन्ट्रोल प्यानल गरेर फिनिस गर्नु। ल यस्तो देखिन्छ ज्याम्पको विन्डो, ज्याम्पको डायलग बक्स यस्तो देखिन्छ। हामीलाई चाहिने भनेको चाहिँ अहिले एसक्युएल चाहिन्छ। अपाची सर्भर चाहिँ हामीले त्यो ब्याकइन्डको ल्याङ्ग्वेजहरू हुन्छ नि, पिएचपी रन गर्न पऱ्यो भने हामीलाई अपाची चाहियो नि त, अपाची सर्भर होइन, सर्भर साइड स्क्रिप्टिङ युज गर्न पऱ्यो भने चाहिँ हामीले अपाची युज गर्छौँ। यहाँ 11 नम्बरमा चाहिँ डाटाबेस कनेक्टिभिटी भनेको छ, त्यही भएर अपाची चाहिँ हामीले त्यति बेला युज गर्न सक्छौँ। अब हाम्रो के हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ यो ज्याम्प कन्ट्रोल प्यानलबाट एसक्युएल र अपाची रन गऱ्यौँ। अब यो रन गरिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यो यो उस युआरएल खोल्नको लागि चाहिँ तपाईँलाई चाहिँ कुन पोर्टमा यो रनिङ भइरहेछ हेर्न सक्नुहुन्छ। त्यो हेर्नलाई चाहिँ हामीले के गर्छौँ त भन्दा यो अपाचीमा हेऱ्यो कन्फिग भन्ने छ नि, कन्फिगमा क्लिक गर्ने के। कन्फिगमा क्लिक गरेपछि एपाची HTTPD कन्फ भन्ने फाइल छ होइन, कन्फिगुरेसनको फाइल छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरेर हेर्नु भने यस्तो देखिन्छ। यो धेरै आत्तिनु पर्दैन, जस्ट तल तल जानुहोस्, हेर्दै गयो भने यहाँ लिसन भनेर देखेको छ नि, लिसन भनेर एउटा आइपी एड्रेस दिएको छ कि, यो आइपी एड्रेसमा क्लिक गरे हुन्छ। अब यो अगाडिको लागि चाहिँ लोकल होस्ट लेख्न मिल्छ होइन, तपाईँको पोर्ट भनेको भेरी इम्पोर्टेन्ट हुन्छ, 80 पोर्टमा रनिङ छ कि है। सो तपाईँ के गर्नु त भन्दाखेरि यो हाम्रो उसमा गएर लोकल होस्ट पोर्ट नम्बर 80 भनेर रन गरिदिनुहोस्। ज्याम्प रन भयो नि त होइन, ज्याम्प रन भयो, यो आउनु पऱ्यो कि है, पोर्ट नम्बर 80 भनेर हान्दाखेरि ज्याम्प चाहिँ यसरी रन हुनु पऱ्यो। अब हामीलाई चाहिने भनेको चाहिँ एसक्युएल हो। सो हामी ड्यासबोर्ड होइन कि PHP my admin भनेर लेख्छौँ। यहाँ PHP my admin भनेर लेखेर इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै हाम्रो टेबल डाटाबेसको एसक्युएल खुल्यो नि त। डाटाबेस खुलेपछि हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ हामी यो माइएसक्युएल भन्ने सेक्सनमा जान्छौँ। माइएसक्युएल सेक्सनमा गएर क्लिक गर्छौँ। माइएसक्युएल सेक्सनमा गयो भने यहाँ अलरेडी के के टेबलहरू दुनियाँ के के छ होइन, यो हामीलाई अहिले चाहिएको होइन, हामीले चाहिँ अहिले क्रिएट गरेको क्वेरी रन गर्न खोजेको मात्र हो। सो म के गर्छु त भन्दाखेरि अहिलेलाई चाहिँ यो न्यू गर्छु है त। एउटा डाटाबेसमा एउटा टेस्ट भन्ने डाटाबेस क्रिएट गरेँ। टेस्ट किट नाम पाइँदैन अरे, त्यही भएर म रिडर्स नेपाल भन्ने क्रिएट गर्छु है। रिडर्स नेपाल क्रिएट, मैले डाटाबेस क्रिएट गरेँ। अब यो के छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने यो टेबल यो यसमा छोडिदिउँ, यो माइएसक्युएलमा पनि होइन, यो रिडर्स नेपालमा हेर्नुहोस्, यो रिडर्स नेपालमा के छ त भन्दाखेरि खाली छ, केही पनि छैन। अब यो रिडर्स नेपालमा क्लिक गरेर अब तपाईँले के गर्नुहोस्, एसक्युएलमा जानुहोस्। एसक्युएलमा गएर अहिले भनेको कुरा लेख्नुहोस्, क्रिएट टेबल स्टुडेन्ट इन्फो है। मैले अघि के भन्थेँ, यसरी गर्ने भनेको होइन त नि, यस्तो गर्ने है, अनि यसलाई सेमिकलन आउने। अझै नि यहाँ सिन्ट्याक्स इरर आयो किनभने मैले यहाँ केही पनि फिल्डै लेखेको छैन। फिल्डमा चाहिँ हाम्रो सुरुमा के छ, रेज नम्बर छ। रेज नम्बर हाम्रो इन्टमा हुनुपर्छ। यसलाई प्राइमेरी की बनाउन मन छ भने बनाइने हुन्छ, तर पर्दैन किनभने क्वेसनले प्राइमेरी की भनेको छैन होइन। अब त्यो पछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अर्को क्वेसनले के भनेको छ, रेज नम्बर पछि नेम भनेको छ। नेम लेख्ने, नेम चाहिँ क्यारेक्टर छ, भार क्यार लेखिदिने, यसको सङ्ख्या चाहिँ 25 बनाइदिने है। अनि त्यो पछि अर्को भनेको हाम्रो क्लास छ, क्लास लेख्ने, इन्ट लेख्ने है, क्लास इन्ट लेख्ने, कमा दिने, कमा दिएपछि अब क्लासपछि हाम्रो अर्को के छ, जेन्डर छ कि, क्लासपछि हाम्रो अर्को भनेको जेन्डर छ, जेन्डर चाहिँ भार क्यार नै दिने, यसको सङ्ख्या चाहिँ 1 बनाइदिने है। अब यसपछि लास्ट वान भनेको हाम्रो एड्रेस छ, एड्रेस भनेको नि भार क्यार नै छ, यसको सङ्ख्या चाहिँ 25 दिइदिने। यति गर्ने बित्तिकै तपाईँको सिन्ट्याक्स एरर पनि हट्यो, केही पनि आएन नि त। यतिले अब मैले के गर्छु त भन्दा यसमा गएर मैले क्रिएट भनेर थिचेँ भने यहाँ गएर मैले अब यसलाई चाहिँ रन गर्नुपर्ने हुन्छ। एसक्युएल रन गर्नको लागि चाहिँ तपाईँको यहाँ तलपट्टि यहाँ गो भन्ने हुन्छ कि, यो गो क्लिक गरिदियो भने अब के गर्छ यसले, टेबल बनायो नि त। यहाँ स्टुडेन्ट इन्फो, रिडर्स नेपालभित्र स्टुडेन्ट इन्फो भन्ने टेबल बन्यो कि बनेन? बन्यो नि, स्टुडेन्ट इन्फो भन्ने टेबल बन्यो, reg number, name, class, gender, address भन्ने टेबल बनिहाल्यो। यसको स्ट्रक्चर यहाँ माथि स्ट्रक्चर भन्ने हुन्छ, फेरि यहाँ माथि स्ट्रक्चर भन्ने क्लिक गर्नुभयो भने यो टेबलको स्ट्रक्चर यो भयो, यो क्वेसनले भनेअनुसार बन्यो। यति नै हो कि गर्नुपर्ने। तपाईँले के गर्नुभयो त भन्दा डिडिएल युज गरेर तपाईँले टेबल बनाउनु भयो एउटा है, यो कुरा एउटा भयो। अब अर्को क्वेसनमा जाऊँ है त। ल अब अर्को क्वेसन रहेको छ 11 नम्बरको है, define a syntax for database connectivity. अब यो डाटाबेस कनेक्टिभिटी अहिलेको चाहिँ एसक्युएलको क्वेसन थियो भने अब यो डाटाबेस कनेक्टिभिटी लेख भन्ने बित्तिकै सर्भर साइड स्क्रिप्टिङ भन्ने बित्तिकै यो के को क्वेसन हो, यो चाहिँ हाम्रो क्वेसन रहेको छ पिएचपीको। पिएचपीमा हामीले के गर्नुपर्ने हुन्छ, पिएचपी भनेको त ब्याकइन्ड ल्याङ्ग्वेज हो नि त। अनि जहिले पनि के हुन्छ त भन्दाखेरि म how web work भन्ने कुरा सामान्य भन्छ है। एउटा वेबसाइट छ अरे, एउटा वेबसाइट छ, तपाईँले यहाँ जे देख्नुहुन्छ त्यो के हो, फ्रन्ट इन्ड हो, फ्रन्ट इन्ड होइन। अब यहाँ देख्ने इन्फर्मेसनहरू कहाँबाट आएको हुन्छ, डाटाबेसबाट आएको हुन्छ। एउटा डाटाबेस हुन्छ, यो चाहिँ डाटाबेस भयो। अब हाम्रो केसमा यो डाटाबेस के छ अहिलेलाई, माइएसक्युएल छ। फ्रन्ट इन्ड जेमा पनि हुन्छ, तर हाम्रो यो 11 12 को केसमा चाहिँ हामीले HTML, CSS र जाभा स्क्रिप्ट युज गरेर हामीले फ्रन्ट इन्ड डिजाइन गर्छौँ। अब फ्रन्ट इन्डमा आउने डाटाहरू, फर इक्जाम्पल तपाईँको प्रोफाइल छ अरे, प्रोफाइलमा तपाईँको फोटो आउँछ नि फेसबुक चलाउँदा, सपोज यो स्ट्याक युज भएको छ भने तपाईँको यो फ्रन्ट इन्ड र ब्याक इन्ड कम्युनिकेट गर्नलाई तपाईँलाई के चाहिन्छ, ब्याक इन्ड ल्याङ्ग्वेज चाहिन्छ। ब्याक इन्ड ल्याङ्ग्वेजलाई हामीले के भन्छौँ, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भन्छौँ, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज। त्यही भएर ब्याक इन्ड भनेको नि होइन, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज। त्यो हाम्रो केसमा चाहिँ 11 12 को केसमा के हो त, पिएचपी हो कि। सो फ्रन्ट इन्ड र ब्याक इन्ड सुरुमा कनेक्ट भएन भने है, तपाईँले कनेक्सनै गर्नु भएन भने can they communicate? पहिला त कनेक्ट गर्न पऱ्यो नि त होइन। फ्रन्ट इन्डलाई ब्याक इन्डसँग कनेक्ट गरिसकेपछि बल्ल के हुन्छ त भन्दा कम्युनिकेसन गर्न मिल्छ क्या। सो त्यो कनेक्सन गर्नको लागि चाहिँ हामीले के चाहिन्छ त भन्दा सुरुमा कनेक्सन गर्ने स्टेटमेन्ट चाहिन्छ। सो त्यही क्वेसन सोधेको कि तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दा सबभन्दा यो भेरी इम्पोर्टेन्ट छ है, तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दा सबभन्दा सुरुमा डाटाबेस कनेक्टिभिटी गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के गर्नु भनेको सिन्ट्याक्स लेख भनेको छ, एकदम सजिलो, एक लाइन छ। सिन्ट्याक्स भनेको MySQLi लेख्ने अनि कनेक्ट लेख्ने है। यो मैले हिजो एमसिक्यूमा पनि भनेको थिएँ, MySQL connect लेख्ने अनि त्यो पछि यहाँभित्र चाहिँ चारवटा प्यारामिटर हुन्छ। सुरुमा चाहिँ सर्भर नेम, पोर्ट नेमहरू पनि दिन मिल्छ होइन, त्यो अहिलेलाई चाहिँ तपाईँले त्यो डिफिकल्ट नगरौँ है। सर्भर नेम दिने, त्यो पछि चाहिँ डाटाबेसको युजर नेम हुन्छ हेर्नुहोस्, कमा दिने एउटै लाइनमा है। त्यसपछि पासवर्ड हुन्छ, पासवर्ड पछि लास्टमा तपाईँको के हुन्छ, डाटाबेस हुन्छ। डाटाबेस भनेको डाटाबेसको नाम दिने। यति हो यसको syntax. The syntax to connect database is this. यति लाइनले तपाईँले के गर्न सक्नुहुन्छ, डाटाबेस कनेक्टिभिटी गर्न सक्नुहुन्छ है। सो अब यसको एन्सर चाहिँ के छ त भन्दाखेरि अब क्वेसन पढाउँ है त। Write a server side scripting to insert data into the table student having field यो यो यो, assume that server name is यो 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 भनेको छ। अब हामीले के गर्न पर्यो त भन्दाखेरि हामीले बनाएको डाटाबेसमा, सरी हामीले के गर्छौँ त भन्दा एउटा डाटाबेस छ अरे, त्यसमा चाहिँ हामीले डाटाहरू हाल्न पर्यो अरे into table student having field.
First name, last name, marks र इमेल भन्ने फिल्ड छ अरे एउटा डाटाबेस, यो डाटाबेस नेम स्टुडेन्ट डिबीमा। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, डाटाबेस इन्सर्ट गर्न पर्यो। सो सबभन्दा सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दा कनेक्सन गर्न पर्ने रहेछ भन्ने बुझ्यौँ। कनेक्सन गर्नलाई चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा सुरुमा अब हामी यसलाई मेटाउँछौँ। अब हामीले पिएचपीको कोड लेख्छौँ। पिएचपीको कोड लेख्नलाई चाहिँ मैले पहिला यहीँ लेखिदिन्छु, अनि त्यो पछि चाहिँ तपाईँहरूलाई टाइप गरेर इन्सर्ट पनि गरेर देखाइदिन्छु प्र्याक्टिकल्ली है। सबभन्दा सुरुमा पिएचपी कोड लेख्नलाई जहिले पनि पिएचपी ओपन गर्नु पऱ्यो। पिएचपी भनेर यसरी ओपन गरिन्छ। अब कनेक्सन गर्नु पऱ्यो। कनेक्सन इस्टाब्लिस गर्नलाई मैले एउटा भेरिएबल बनाउँछु पिएचपीको, सिओएन कन भनेर है। Connection CON connection equals to ऐको लाइन लेख्ने, अब MySQLE underscore connect लेख्ने। अब यो भित्र प्यारामिटर दिन पऱ्यो। प्यारामिटर चाहिँ यहीँ दिएको छ कि सर्भर नेम भनेको लोकल होस्ट रहेछ। सो सुरुमा सर्भर नेम लोकल होस्ट लेखिदिने, कमा लाउने। त्यो पछि युजर नेम पनि दिएको छ, युजर नेम चाहिँ रुट रहेछ। त्यो पछि कमा पछि रुट लेख्ने, अनि त्यो पछि पासवर्ड खाली छ, खाली राखिदिने है। डाटाबेसको नेम के रहेछ, स्टुडेन्ट डिबी रहेछ। त्यही भएर लास्टमा चाहिँ के लेख्ने, स्टुडेन्ट डिबी भनेर लेखिदिने है। यति गर्ने बित्तिकै तपाईँको के भयो त भन्दा अब यो पिएचपीले चाहिँ के गर्छ त भन्दा यो डाटाबेस, यो इन्फर्मेसनको डाटाबेससँग चाहिँ हाम्रो के गर्छ अब हामीले कनेक्सन इस्टाब्लिस गर्छ। अब कनेक्सन त सक्सेस हुन पनि सक्छ, फेलियर हुन पनि सक्छ। फेलियर भयो भने इरर थ्रो गरिदिउँ होइन, इरर थ्रो गरिदिउँ। अब पास भयो भने इन्सर्ट गर्न पऱ्यो। के इन्सर्ट गर्न पऱ्यो, यो इन्फर्मेसन इन्सर्ट गर्न पऱ्यो कि है। अब इन्सर्टको सिन्ट्याक्स त मैले भनेको छैन है। इन्सर्ट भनेको फेरि के हो भन्दा डिएमएल हो, फेरि यहाँ डिएमएल युज गर्नुपर्ने हुन्छ है। सो यदि if connection successful छैन भने यो एक्सक्लामेसन साइनले चाहिँ नेगेसन जनाउँछ है। If connection छैन भने, if dollar connection छैन भने हामी के गर्छौँ त भन्दाखेरि कनेक्सन छैन भने त के काम गराइ भयो त नि होइन। त्यही भएर हामी के गरिदिन्छौँ, डाइरेक्ट डाई गरिदिन्छौँ। डाई कुडन्ट कनेक्ट भनेर एउटा म्यासेज लेखिदिन्छौँ, कुडन्ट कनेक्ट है। अब यो इफ भयो। अब कनेक्सन छ भने त, अब यदि कनेक्सन छैन भने चाहिँ के गरिन्छ त भन्दा डाई गरेर सकियो है। अब कनेक्सन छ भने त यहाँ तल हामीले के गर्नु पऱ्यो, अब इन्सर्ट गर्नु पऱ्यो कि है। अब इन्सर्ट गर्नलाई हामीले सिन्ट्याक्स चाहियो। सो अब यो कनेक्सन भइसकेपछि चाहिँ अब हामीले इन्सर्ट गर्न पऱ्यो। इन्सर्ट गर्नलाई चाहिँ अब हामीसँग इन्सर्टको कमान्ड चाहिन्छ। त्यही भएर हामीसँग एउटा एसक्युएल स्टेटमेन्ट लेख्न पऱ्यो। सपोज हामीले एसक्युएल स्टेटमेन्ट चाहिँ डलर एसक्युएल भनेर लेख्छौँ है। डलर एसक्युएल इक्वल्स टु, अब यहाँ म इन्सर्टको कमान्ड लेख्छु। के हुन्छ त भन्दाखेरि चाहिँ कनेक्सन सक्सेस भएन भने चाहिँ डाई भइहाल्छ, भयो भने त यो भित्र पस्दैन, नपसेपछि यहाँ आउँछ प्रोग्राम। यहाँ आएपछि यहाँबाट चाहिँ हामी इन्सर्ट गर्छौँ। इन्सर्ट गर्नलाई हामी के गर्छौँ, इन्सर्ट भनेर लेख्छौँ। यो स्मल क्यापिटल मतलब हुँदैन है, इन्सर्ट केस सेन्सिटिभ हुँदैन कि, त्यही भएर यो इन्सर्टलाई मैले स्मलमै लेखिदिन्छु, किन झुक्किने होइन। इन्सर्ट इन्टु है, इन्सर्ट इन्टु केमा इन्सर्ट गर्ने, नाम चाहिँ हाम्रो के हो, डाटाबेस डिबी भन्ने छ होइन। डाटाबेस डिबी त डाटाबेसको नाम हो, हामीले त टेबलमा इन्सर्ट गर्ने हो, त्यही भएर टेबलको नाम चाहियो है। इन्टु the table student भने टेबलको नाम चाहिँ के रहेछ, स्टुडेन्ट भन्ने रहेछ। इन्सर्ट इन्टु स्टुडेन्ट, के स्टुडेन्टभित्र के के कोलुम छ पहिला कोलुमको नाम लेख्ने हो क्या, अनि बल्ल भ्यालु लेख्ने है। अब इन्सर्ट इन्टु स्टुडेन्ट, अनि यसलाई अलिकति तल लेखिदियो भने बुझिन्छ, तर एउटै लाइनमा हुन्छ। मैले चाहिँ के गरेको त भन्दाखेरि यो चाहिँ धेरै लेन्दी हुन्छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा लेखेँ। यसलाई डबल कोटेसनमा राखिदिउँ किनभने यो हाम्रो क्वेरी हो है। अब इन्सर्ट इन्टु स्टुडेन्ट के के इन्सर्ट गर्नुपर्ने छ हाम्रो ब्राकेटभित्र फर्स्ट नेम है, फर्स्ट नेम पछि लास्ट नेम, लास्ट नेम पछि मार्क एन्ड लास्टमा चाहिँ इमेल। यो चाहिँ हाम्रो के रहेछ त भन्दा इन्सर्ट इन्टु टेबल यो फिल्डमा के इन्सर्ट गर्ने, भ्यालुज भनेर लेख्ने है। इन्सर्ट इन्टु स्टुडेन्ट यो भ्यालुज। अब भ्यालुज चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले एकचोटि मात्र इन्सर्ट गरेर देखाउने हो नि त। एकचोटि मात्र इन्सर्ट गरेर देखाउनलाई चाहिँ फर्स्ट नेम चाहिँ राम भयो अरे, ल राम, पछि लास्ट नेम चाहिँ सपोज सीता भयो अरे, मार्क्स चाहिँ 95, इमेल चाहिँ सपोज readers@gmail.com भयो अरे, ल यति अरे। ल यति भएपछि चाहिँ मैले के गर्छु त भन्दा अब क्लोज गर्छु।
क्लोजको लागि चाहिँ यो पहिला के गर्ने, डबल कोटेसन लाएर क्लोज गरिदिने अनि सेमिकलन लाउने, किनभने यो एसक्युएल स्टेटमेन्ट हो नि त होइन। अनि पिएचपीमा चाहिँ लास्टमा चाहिँ हामीले सेमिकलन लगाइदिन्छौँ यो एसक्युएल स्टेटमेन्टलाई इन्ड गर्नलाई। यति भइसकेपछि हामीले इन्सर्टको कमान्ड लेख्यौँ के, यो टेबलमा स्टुडेन्ट भन्ने टेबलमा यो यो फिल्डमा यो यो भ्यालु इन्सर्ट गर भनेर लेखेको, तर यो त कमान्ड मात्र हो क्या। कमान्डलाई हामीले के गर्नुपर्ने हुन्छ, एक्जिक्युट गर्नुपर्ने हुन्छ। सो कमान्ड एक्जिक्युट गर्नलाई चाहिँ हामीसँग फेरि अर्को के छ भन्दा क्वेरी भन्ने सिन्ट्याक्स छ, MySQL query भन्ने छ। सो अब यो क्वेरी रन गर्न पऱ्यो। यो क्वेरी रन गर्नलाई चाहिँ के गर्ने त भन्दा इफ लेख्ने, if MySQLi query भन्ने छ। क्वेरी यसले चाहिँ दुईवटा प्यारामिटर पास गर्छ। यो क्वेरी रन गर्नलाई हामीले पहिला कनेक्सन दिनुपर्ने हुन्छ। कनेक्सनको नाम चाहिँ CON हुन्छ। कुन क्वेरी रन गर्ने, यो SQL भन्ने क्वेरी रन गर्ने। सो यसको ब्राकेटमा SQL भनेर लेखिदिने, SQL अनि ब्राकेट लगाइदिने। यसले चाहिँ के गर्छ त भन्दा अब हामीले प्रिपेयर गरेको क्वेरी चाहिँ यसले रन गर्ने काम गर्छ क्या। SQL यहाँ के भयो, MySQL query connection, यो कनेक्सनबाट यो SQL run गर भनेर लेखेको के है। यो सेमिकलन हुँदैन किनभने यो त if statement हो। यो भयो भने यसले के गर्छ त भन्दा यो क्वेरी रन गरिदिन्छ। यो क्वेरी रन हुने बित्तिकै हाम्रो के हुन्छ त भन्दा यहाँ लेखेको स्टेटमेन्ट, यहाँ लेखेको टेबलमा चाहिँ हाम्रो डाटाहरू इन्सर्ट भइहाल्छ है। अब त्यो भएपछि त अब यति भएपछि त अब के गर्न सकिन्छ त भन्दा हामीले डाइरेक्ट इको गरिदिए नि हुन्छ। अब यो क्वेरी रन भएर सक्सेस भयो भने योले ट्रु दिन्छ, ट्रु दियो भने हामी डाटा इन्सर्टेड सक्सेसफुल्ली भनिदिन्छौँ है, डाटा इन्सर्टेड सक्सेसफुल्ली। होइन भने एल्स भयो भने फेरि हामीले इरर थ्रो गर्न सक्छौँ, इको गरेर डाटा इन्सर्टेड फेल भनेर लेखिदिन सक्छौँ है, फेल। अब यति भइसकेपछि हामी सकियो नि त काम त है, अलिकति लेन्दी भयो तर सकिन त काम चाहिँ सकियो होइन। हामीले सुरुमा के गर्यौँ त भन्दाखेरि कनेक्सन इस्टाब्लिस गऱ्यौँ। यहाँ हेरौँ है, सुरुमा के गर्यौँ त भन्दा यो लाइनले कनेक्सन इस्टाब्लिस गरेको छ। कनेक्सन ट्रु भयो भने, फल्स भयो भने प्रोसिड सुरु गर्नै परेन। अब यो कन्डिसन ट्रु भएन भने यहाँ छिर्दैन, बाहिर आउँछ। त्यो पछि हामीले एउटा SQL statement तयार पार्यौँ। त्यो SQL स्टेटमेन्टलाई हामीले के गर्यौँ त भन्दा रन गऱ्यौँ। रन गर्दाखेरि ट्रु, अब SQL run पनि हुनसक्छ फल्स पनि हुनसक्छ। फल्स भयो भने चाहिँ फेल भनिदिने, ट्रु भयो भने उस गरिदिने। लास्टमा चाहिँ हामीले के गर्छौँ त भन्दा लास्टमा चाहिँ हामीले अब कनेक्सन इस्टाब्लिस गरेछ, कनेक्सन चाहिँ सधैँ ओपन राखिराख्नु हुँदैन के। सो हामी एउटा लाइन चाहिँ के लेखिदिन्छौँ त भन्दा MySQLe underscore close गरिदिन्छौँ। कुन क्लोज, यो CON भन्ने कनेक्सन छ नि त्यसलाई चाहिँ क्लोज गरिदिन्छौँ। अनि त्योपछि सकिहाल्यो PHP, PHP लाई क्लोज गरिदिने। यति गर्ने बित्तिकै हाम्रो सबै सकियो। यति हो यसको एन्सर है। अब यसलाई म टाइप गरेर देखाउँछु है त। अब त्यो टाइप गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सर्भर साइड ल्याङ्ग्वेज हो नि त, सर्भर साइड चाहिँ यत्तिकै रन हुँदैन क्या है। त्यही भएर ज्याम्प चाहिन्छ। मैले अहिले योभन्दा पहिलाको भिडियोमा ज्याम्प इन्स्टल गरेर देखाइसकेँ। अपाची भन्ने हुन्छ, MySQL भन्ने दुइटा रन गर्नुपर्छ। MySQLमा चाहिँ हाम्रो टेबल छ होइन, मैले अहिले देखाइसकेँ। यो हाम्रो टेबल अहिले भर्खरको क्वेसनमा बनाएको हो। अब त्यो क्वेसनमा नभइकन मैले यो क्वेसनमा चाहिँ हामीले टेबल डाटा इन्सर्ट गर्छौँ कि, किनभने यो टेबल हामीसँग अलरेडी छ नि त होइन। त्यही भएर यो टेबलमा चाहिँ हामी इन्सर्ट गरेर हेर्छौँ है त। सो के गर्न पऱ्यो त भन्दा यो हामीसँग छँदैछ, सबै कुरा छँदैछ। अब हामी के गर्छौँ त भन्दा VS code खोल्छौँ। VS code ल VS कोडमा चाहिँ हामी के गर्छौँ, एउटा न्यू टेक्स्ट फाइल भनेर बनाउँछौँ। अनि यसमा हामी PHP को सिन्ट्याक्स लेख्छौँ, PHP है, PHP को सिन्ट्याक्स लेख्यौँ। लास्टमा गएर PHP close गरेँ। अब यहाँ सबै कुरा अहिले लेखेको कुराहरू यहाँ लेखिन्छ। पहिला सुरुमा कनेक्सन इस्टाब्लिस गर्नु पऱ्यो, कन लेख्न पऱ्यो, त्योपछि MySQLi connect लेख्न पऱ्यो। MySQL connect केमा गर्ने त भन्दाखेरि सुरुमा चाहिँ सर्भर नेम भनेको हाम्रो अहिले लोकल होस्ट छ, लोकल होस्ट। त्यो पछि हाम्रो के छ त भन्दाखेरि लोकल होस्ट पछि हाम्रो युजर नेम रुट छ, पासवर्ड खाली छ, डाटाबेसको नाम चाहिँ मैले अब त्यो क्वेसनमा चाहिँ स्टुडेन्ट भनेको छ, अहिलेलाई चाहिँ मसँग भएको चाहिँ रिडर्स नेपाल हो है, रिडर्स नेपाल भन्ने डाटाबेस छ। यो चाहिँ हामीले कनेक्सन इस्टाब्लिस गर्नलाई लेख्यौँ। अब यो कनेक्सन के हुनसक्छ, ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। फल्स भयो अरे सपोज, फल्स भयो भने हामी के गर्छौँ, डाई गरिदिन्छौँ, कुडन्ट कनेक्ट भनिदिन्छौँ डाइरेक्ट डाई Couldn't connect. अब सक्सेस भयो भने त हामीले के गर्नुपर्ने छ, इन्सर्ट गर्नुपर्ने छ। त्यही भएर एउटा एसक्यूएल क्वेरी बनाउँछौँ। SQL equals to insert into table. Table चाहिँ हाम्रो के छ त भन्दा स्टुडेन्ट इन्फो भन्ने टेबल छ होइन र। यो हामीसँग भएको टेबलको नाम के हो अहिलेलाई, स्टुडेन्ट इन्फो भन्ने टेबल हो। हामी यो स्टुडेन्ट इन्फो भन्ने टेबलभित्र हामी के गर्छौँ त भन्दा डाटाहरू हाल्छौँ। त्यसको लागि चाहिँ पहिला सुरुमा फिल्ड नेमहरू चाहिन्छ। हामीसँग के के छ, हामीसँग field name, reg number, name, class, gender र एज है। अब सुरुमा हामीसँग के छ, रेज नम्बर भन्ने छ। Reg number, name, class, gender र एड्रेस, यही चारवटा हैन। यो कोलुममा इन्सर्ट इन्टु यो टेबल नेम अनि त्यो भित्रको कोलुमहरू, अनि त्यो कोलुम पछि हामीसँग के छ, कोलुम भयो नि, reg name, name, class, gender and यो कोलुमभित्र हामीले भ्यालुजहरू हाल्न पर्यो। अब भ्यालुजहरू चाहिँ हाम्रो के के हो त भन्दा अब यहाँ चाहिँ भ्यालुज लेख्ने है त। रेज नम्बर चाहिँ सपोज इन्टिजर हो नि त, त्यही भएर 1 2 रेज नम्बर चाहिँ हामी चाहिँ इन्टिजर लेख्छौँ 1 2 3 4 1 2 3 4 है। अब त्यो पछि हामीसँग चाहिँ नेम चाहियो। नेम चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कृष्ण भनेर लेख्छौँ। त्यो पछि क्लास लेख्छौँ। क्लास चाहिँ हाम्रो 12। यो इन्टिजरहरूलाई चाहिँ यस्तो डबल कोटेसन दिनु पर्दैन है, 12। 12 पछि जेन्डर, जेन्डरमा चाहिँ अब भार्क्यार 1 छ, त्यही भएर हामी चाहिँ मेल र फिमेल भनेर दिन्छौँ है। मेलको लागि चाहिँ एम लेख्छौँ, एम। त्यो पछि लास्ट वान चाहिँ एड्रेस छ। एड्रेस चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चितवन भनेर दिन्छौँ। यति गऱ्यौँ। यति गरिसकेपछि मैले क्वेरी बिल्ड गरेँ। क्वेरी बिल्ड गरेर सेमिकलन लाएँ। अब नाउ मेरो काम भनेको चाहिँ के छ त भन्दा यो क्वेरीलाई रन गर्ने। यदि MySQLi query run गर्नलाई कमान्ड यो। अब हाम्रो कमान्डमा चाहिँ के छ त भन्दा सुरुमा चाहिँ कनेक्सन चाहिन्छ, कनेक्सन पछि चाहिँ हाम्रो क्वेरीको भेरिएबल चाहिन्छ। यो क्वेरी रन भयो भने हामी के भन्ने त भन्दा इको गरेर डाटा इन्सर्टेड सक्सेसफुल्ली भन्ने, इको गरिदिने डाटा इन्सर्टेड सक्सेसफुल्ली भन्ने सेमिकलन लगाइदिने। अब यो फल्स भयो भने हामी के गर्ने, अर्को इको गरिदिने। फल्स भयो भने इको डाटा इन्सर्सन फेल्ड भन्ने, फेल्ड भनेर कमा लगाइदिने। अनि लास्टमा मैले के भन्थेँ, हाम्रो एसक्यूएललाई क्लोज गरिदिने, MySQL close कुन हो, यो कनेक्सन चाहिँ हामी क्लोज गर्छौँ। यति गर्ने हो, यसको एन्सर यति नै हो। अब यसलाई रन गर्नलाई असम मैले फाइल मात्र बनाएको छु, यसलाई सेभ पनि गरेको छैन। अब यसमा ट्रिकी पार्ट के छ त भन्दाखेरि यो रन गर्नलाई चाहिँ हामीले कहाँ गएर सेभ गर्नुपर्ने हुन्छ, सेभ एज गर्ने। सेभ एज चाहिँ जहाँ पाए त्यही गरेर हुँदैन है, हामीले सर्भरभित्र हो नि त सेभ गर्ने त। सो हाम्रो सर्भर कहाँ छ त भन्दाखेरि सी ड्राइभमा। सी ड्राइभमा हामीले ज्याम्प भन्ने इन्स्टल गरेछौँ। ज्याम्पभित्र चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि htdoc भन्ने फोल्डर हुन्छ। यो htdoc भन्ने फोल्डरभित्र डिफ्रेन्ट फाइलहरू छ। एउटा फाइल चाहिँ हामी के गर्छौँ त भन्दा insert data.php भन्ने फाइल बनाउँछौँ है। जहिले पनि रिमेम्बर, यो फाइल सर्भरमा रन गर्नलाई चाहिँ जहिले पनि htdoc भित्र हुनु पऱ्यो, किनभने हामीले ज्याम्प युज गरेको छौँ। ज्याम्पभित्र चाहिँ अपाची सर्भर छ। अपाची सर्भरबाट एक्सेस गर्नलाई htdoc भित्र insert data.php भन्ने फाइल सेभ गरिदिने। अब यो सेभ भइसकेपछि, ज्याम्पभित्र सेभ भइसकेपछि अब हामीले ब्राउजरबाट एक्सेस गर्न पाउँछौँ कि है। ब्राउजरबाट एक्सेस गर्नलाई चाहिँ हामी के लेख्छौँ भन्दा लोकल होस्ट। अब यो PHP my admin थियो है। अब PHP my एडमिनको सट्टा हामी के गर्छौँ त भन्दा insert data.php भन्ने फाइल रन गर्छौँ। ओके, यो के भयो त भन्दाखेरि चाहिँ एउटा मैले मिस्टेक के गरेको छु त भन्दाखेरि यो बाहिर नि डबल कोटेसन छ नि त, त्यही भएर भित्र चाहिँ डबल कोटेसन राख्न पाइँदैन कि, सिङ्गल कोट है, सिङ्गल कोट, किनभने बाहिर डबल कोटेसन छ, त्यही भएर यहाँभित्र चाहिँ single quote, single quote, single quote, single quote. बाहिर सिङ्गल कोट राखेर फेरि भित्र डबल कोट राख्न पाइन्छ। अब फेरि एकचोटि यसलाई सेभ गरौँ। सेभ गरेर यहाँ गएर त्यो रन गरौँ है त।
डाटा इन्सर्टेड सक्सेसफुल्ली भएछ है, हैन। अब गएर हाम्रो टेबलमा हेरौँ है। यो टेबल अघि बनाएको मैले टेबल के थियो, खाली थियो। यसमा गएर ब्राउज गरौँ त। ब्राउज गरेँ नि 1 2 3 4 कृष्ण 12 एम चितवन आयो कि आएन? आयो नि त है। डाटा इन्सर्टेड सक्सेसफुल्ली भयो है। अब यसरी नै फेरि अर्को लेभलको डाटा हाल्न पऱ्यो भने यसमा गएर मैले अब सपोज चेन्ज गरिदिन्छु भ्यालु 4 5 6 7 गरिदिएँ, कृष्ण पछि हरि लेखिदिएँ। यो क्लास चाहिँ जति लेखिदिएँ नि भयो। अब यो हरि चाहिँ फिमेल बनाइदिउँ है अहिले, चितवन पछि चाहिँ पोखरा लेखिदिउँ ल। पोखरा लेखेर मैले यसलाई सेभ गरेँ। फेरि गएर यही अहिलेको insert.php भन्नेलाई फेरि रन गरिदिएँ भने फेरि डाटा इन्सर्टेड सक्सेसफुल्ली भयो। अब यो पेजलाई गएर रिफ्रेस गऱ्यो भने फेरि के भयो, यो हरिको डाटा नि आयो नि त यहाँ है, डाटा इन्सर्सन सक्सेसफुल्ली भयो। ल यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अर्को क्वेसनको एन्सर पनि गऱ्यौँ, यो पनि गऱ्यौँ।